महानुभावहरू सबैलाई नमस्कार, अभिवादन। मैले बोल्दा अप्ठ्यारो पर्यो, नै भनौँ भोलिका सचिव मन्त्री आउनु भएको छ, हो भनौँ भने पनि कतिपय कुरा मिलाएर भन्नुपर्नेछ। त्यस कारणले त्यसलाई पनि स्थगित गर्दै म के भन्न चाहन्छु भने, पहिलो कुरा चितवन देशको एउटा मध्य भागमा अवस्थित ठुलो सम्भावना भएको एउटा महानगरपालिका हो, जिल्ला हो र यसको अवस्थितिले स्वयं यसलाई समृद्धि बनाएको छ। यो जहाँ छ यो स्वयं समृद्ध छ प्राकृतिक रूपले पनि। अब यसलाई सजाउने कुरा हो, सजाउनको लागि त्यो कला, क्षमता, व्यवस्थापकीय कौशलता भएको नेतृत्वको आवश्यकता पर्छ। मलाई लाग्छ भरतपुर महानगरपालिकाले त्यो पाएको छ, चितवनले त्यो पाएको छ। स्वयं अध्यक्ष कमरेड प्रचण्डकै एउटा गाइडलाइनमा यहाँको महानगरपालिकाका प्रमुख रेणु दाहालले गरेका कामहरूको बारेमा धेरै चर्चा भइसकेको छ। त्यसको बारेमा म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। त्योभन्दा पनि म के कुरा राख्न चाहन्छु भने, भरतपुर महानगरपालिका विकास समृद्धिको कुरा मात्रै होइन, राजनैतिक परिवर्तनका आन्दोलनको पनि केन्द्र हो यो। यहाँ राजनीतिक परिवर्तनको आन्दोलन जसरी यसको लामो इतिहास छ, तपाईँहरूको अगाडि मैले त्यहाँको इतिहासको चर्चा गर्नु परेन, समयको अभाव छ। त्यसकारण राजनीतिक परिवर्तनको यो आन्दोलन सामन्ती सत्ता जसको अगाडि न बोल्ने कसैलाई हिम्मत थियो, न खबरदारी गर्ने कसैको साहस थियो, त्यस्तो बेलामा यही चितवन जिल्लाले त्यसका विरुद्ध ज्याहात छेड्ने, सामन्तवादलाई परास्त गर्ने, त्यसका लागि आम जनतालाई अपिल गर्ने र सामन्तवाद समाप्त हुन्छ, जनताको लोकतन्त्र आउँछ भनेर आह्वान गर्न सक्ने नेतृत्वको निर्माण गर्यो। आज हामी चितवनले त्यस्तो नेतृत्व निर्माण गरेको छ, यो कुरामा तपाईँहरूले गर्व कति गर्नुहुन्छ? देशभरिले आज गर्व गरिरहेको छ, उत्पीडित वर्गले गर्व गरिरहेको छ, जातिले गर्व गरेको छ, विभिन्न उत्पीडित वर्ग, समुदाय, महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी सबैले गर्व गरिरहेको छ। चितवनको दाजुभाइ के गर्नुहुन्छ यहाँहरूलाई थाहा होला। त्यसकारण यो नेतृत्व निर्माणको पनि एउटा महत्त्वपूर्ण थलो हो राष्ट्रका लागि। यो कुनै एउटा महानगरको लागि, कुनै एउटा जिल्लाको लागि राष्ट्रको परिवर्तनको नेतृत्व निर्माण गर्ने एउटा थलो भएको हुनाले यसमा तपाईँहरूको योगदान छ। अध्यक्ष प्रचण्डलाई यहाँसम्म ल्याउनेमा चितवनवासी तपाईँहरू यहाँका सबै आदरणीय जो महानुभावहरू हुनुहुन्छ, जनता छ, त्यसको महत्त्वपूर्ण योगदान छ। त्यस कारण म यो जनतालाई सल्युट गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। र आज करिब 25 वर्षदेखि, 25-30 वर्षदेखि नेपालको राजनीति अब गाली गर्ने कुरा आएको थियो, यहाँ गाली गर्न कसैलाई पर्दैन। नेपालको राजनीति कसैलाई चित्त बुझ्दा पनि नबुझ्दा पनि, गाली गर्दा पनि, धारे हात लाउँदा पनि, रिस उठ्दा पनि, तर अध्यक्ष प्रचण्डकै वरिपरि चलिरहेको छ। उहाँकै राजनैतिक लाइनमा, उहाँकै दृष्टिकोणमा चलिरहेको छ। यो कुरा तपाईँहरूले कति विचार गर्नुभएको छ? यो महत्त्वपूर्ण एउटा नेपाली जनताले प्राप्त गरेको उपलब्धि हो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी जो परिवर्तनको भर्खर हो, जसले संविधान राजतन्त्रलाई अन्त गरेर संविधान निर्माण गरेको छ, जनताका मौलिक हक र अधिकारलाई संविधानमा उल्लेख गरेको छ, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पदा, आवासको अधिकार, परम्परागत संसदीय व्यवस्था होइन, समानुपातिक समावेशी लोकतन्त्रलाई स्थापित गरेको छ। समावेशी लोकतन्त्रको आधारमा आम नेपाली जनताको सार्वभौम अधिकारलाई स्थापित गरेको छ र अब समृद्धिको बाटोमा जानका लागि समाजवादको आधार तयार गर्ने कुरा संविधानमा स्पष्ट गरेको छ। यो अहिले हामीले भनिरहँदा सामान्य कुरा लाग्न सक्छ, तर यसको पछाडि कत्रो बलिदानी भयो, कति हजारौँ घाइतेहरू छ, कति जनताको योगदान भयो, जनताको साथ भयो भन्ने कुराको फेरि पनि हामीले स्मरण गर्नै पर्दछ। त्यो गर्न सक्ने, त्यो एउटा अपिलले जनतालाई त्यो उचाइमा पुर्याउन सक्ने नेतृत्व निर्माण भएको यो एउटा जिल्ला भएको हुनाले यताबाट पनि तपाईँहरूले गर्व गर्नुहोस् भनेर मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको हुँ। म त्यसमा गर्व गर्दछु। र अब दोस्रो कुरा चाहिँ म यहाँ के राख्न चाहन्छु भने अध्यक्ष प्रचण्डलाई एउटा आरोप लाग्ने गरेको थियो। उहाँलाई एउटा के आरोप थियो भने विकास निर्माणै गर्दैन। अब यत्रो विकास, यत्रो परिवर्तन नदेख्नेहरूले भन्ने कुरा थियो। त्यो के त? मैले अघि भनेका कुराहरू केन्द्रीय संविधान के, परिवर्तन के, जनताको अधिकार के, मौलिक अधिकार के, सङ्घीय लोकतान्त्रिक गणतन्त्र के, यो प्रतिको मलाई परास्त गर्ने कुरा के हो विकास? विकास के का लागि? विकास शान्ति र समृद्धिका लागि हो, एउटा पूर्ण रूपले मानव अधिकारको उपयोग गर्नका लागि हो विकास। फेरि पनि उहाँलाई आरोप थियो। चितवनको प्रतिनिधिको रूपमा उहाँ निर्वाचित भइसकेपछि त्यो आरोप स्वतः खण्डित भएको छ। अघि भर्खरै यहाँ आएको रिपोर्टले पुष्टि गरेको छ। भरतपुर महानगरपालिका र अध्यक्षको प्रदेशको के अरे क्षेत्र, निर्वाचन क्षेत्र ईर्ष्या गर्न लायक भइसक्यो। म ईर्ष्या गरिरहेको छु। यस्तै अरू महानगरपालिका कसरी बनाउने होला भन्ने छ मलाई, यस्तै गरी देशभरि कसरी बनाउने होला भन्ने छ। ईर्ष्या, सबैले ईर्ष्या गर्ने भइसक्यो। यो सकारात्मक रूपले भनेको मैले र विकासको एउटा तीव्रता, यहाँको सम्भावनालाई लिएर जसरी अगाडि बढेको छ त्यसको नेतृत्व यहाँको मेयर रेणु दाहालले जसरी गर्नुभएको छ उहाँ प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। र अब यहाँ अघि राख्नुभएका कुराहरूमै यहाँको पूर्वाधारको दृष्टिकोणले तुलना गर्नुहोस्, यहाँको स्वास्थ्य सेवाको दृष्टिकोणले तुलना गर्नुहोस्, यहाँको शैक्षिक विकासको दृष्टिकोणले तुलना गर्नुहोस्, यहाँको किसानहरूलाई उत्प्रेरित गरेको कार्यक्रमहरूबाट तुलना गर्नुहोस्, यहाँको सामाजिक सेवा लगायतका क्षेत्रबाट तुलना गर्नुहोस्, चाहे युवा परिचालनको दृष्टिकोणले तुलना गर्नुहोस्। यो आफैमा एउटा जिउँदो प्रमाण हो, मैले धेरै भनिराख्नु पर्दैन। त्यसकारण अब यी सम्पन्न भएका कामहरू जे जति छन् र ठुला पूर्वाधारहरू पनि यहाँ अगाडि बढेका छन्, चाहे त्यो पिपिपीमा बनेको के अरे महानगरको के मल्टिपल कम्प्लेक्स होस् है, चाहे यो अहिले निर्माणाधीन भएको रङ्गशाला होस्, अरू यी कुराहरू। अब तटबन्धनको कुरा म गर्नु पाउँदैन तपाईँ है। त्यस कारणले यी धेरै पूर्वाधारका कुराहरू महत्त्वपूर्ण रूपमा अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ। त्यस कारणले अब यो भन्दै गर्दा अघि यहाँ प्रश्न उठ्यो, यहाँ अघि फ्लोरबाट कुराहरू गर्नुभयो, यसको यो गर्ने नेतृत्वले स्वामित्व लिन सक्नुपर्छ भन्नुभयो। नेतृत्वले स्वामित्व लिने होइन, जनताले आफै त्यो कुरा स्थापित गर्ने कुरा हो। भएको कुरालाई स्थापित गर्न हामी हिचकिचाउने, हामी अलिअलि नेपाली समाजमा पूर्वाग्रही मानसिकता पनि छ। भएको गरेको कामलाई स्थापित गर्न नरुचाउने, त्यसलाई राजनीतिको एउटा कुनै लेभल लगाइदिने, राम्रो काममा त राम्रो भन्न सक्नु पर्यो नि त। यहाँ जे भएको छ यो राम्रो भएको छ, सबैले एक स्वरले भनेका छन्। गल्ली गल्लीमा, चोक चोकमा, चिया पसलमा, फलफुल पसलमा, म आज बिहानभरि धेरै ठाउँ गएँ, धेरै यही मैले कुरा सुनेँ। त्यस कारणले त्यो कुरालाई स्थापित गर्ने कुरा यहाँहरूको हो, यहाँहरूले गर्नुहुनेछ। यो कोही रेणु दाहालको लागि होइन, यो भरतपुर नगरपालिकाको समृद्धिको प्रश्न हो, तपाईँहरूको शानको प्रश्न हो, इज्जतको प्रश्न हो। त्यसकारण त्यसलाई स्थापित गर्नुपर्छ भन्ने कुरा पनि म सँगसँगै राख्न चाहन्छु। अब अर्को कुरा म के राख्न चाहन्छु भने विकास अघि भन्नुभयो, यो अब यो भरतपुरलाई अघि एकजना मित्रले भन्नुभएको थियो के अरे दाउन्नेसम्म विस्तार गर्ने अथवा हेटौडासम्म विस्तार गर्ने, त्यो विस्तार अब भइसक्यो। भरतपुर महानगरपालिकाले देशभरिलाई विकास समृद्धि त्यतिले पुग्दैन, संविधान कार्यान्वयन, मौलिक अधिकारको कार्यान्वयनका दृष्टिकोणले महाकालीलाई पनि मेचीलाई पनि प्रेरित गर्नुपर्छ, गर्ने ठाउँमा छ, त्यो कुरा महत्त्वपूर्ण हो।
भौतिक पूर्वाधार सँगसँगै यी कुराहरूलाई पनि प्रेरित गर्नुपर्छ र गरिरहेको छ र गर्नै पर्दछ। त्यो गर्नलाई थप हामीले अझ यहाँ प्रयास गरिरहेका छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब अर्थ मन्त्रालयको तर्फबाट यहाँ समय छोटो भएको हुनाले धेरै कुरातिर म नलागिकन के भन्न चाहन्छु भने, अध्यक्ष कमरेड प्रचण्डसँग म 42 सालदेखि सँगसँगै छु, 42 सालसँग सँगसँगै छु, उहाँको एउटा सहयोगीको रूपमा म सँगसँगै छु। र उहाँले यो आन्दोलनको परिकल्पना गर्दै गर्दा, जनयुद्धको परिकल्पना गर्दै गर्दा नारायणी तटका तीरमा गएर बैठक बसेका कहानीहरू मलाई थाहा छन्। त्यहाँ उतातिर निस्किएर त्यता रुखको मुनि बसेर नै उहाँले मिटिङहरू गरेका, योजना गरेका कुराहरू म जान्दछु, थाहा पाउँदछु। मैले भन्दा त अब के आरोप लाग्छ भने यो त अब के प्रचण्डको सिपाही न हो यसले भन्यो, तर तथ्य त तथ्य हो नि त। नेपाली राजनीति त आफैमा तथ्य हो नि, जिउँदो इतिहास हो नि, हाम्रो परिवर्तन त जिउँदो इतिहास हो नि। यो अहिले भएको अभूतपूर्व परिवर्तन हामीले पाएको कुरा यो के हो? यो तथ्य होइन, यो कोही आग्रह पूर्वाग्रह हो। प्रतिगमनका विरुद्ध लडेको गाली हो र प्रतिगमनका विरुद्ध लडेको त तथ्य हो नि। यो परिवर्तनलाई उल्टाउनेहरूका विरुद्ध लड्ने त तथ्य हो नि। यो चितवनले प्रतिगमनकारी तत्त्वहरूलाई अझ समाप्त पार्नुपर्छ, ध्वस्त पार्नुपर्छ। त्यसका लागि चितवन उठ्नुपर्छ, डुम्राउनुपर्छ। म यो कुरा भन्न चाहन्छु। परिवर्तनको लागि आउनेहरू सबैसित हाते मालो गर्नुपर्छ, अङ्कमाल गर्नुपर्छ, सँगसँगै अगाडि जानुपर्छ। त्यस कारणले ती नारायणका तटहरू अहिले छेदविच्छेद भइरहेका छन् भन्दा त यो त समग्र आन्दोलनको इतिहास पनि जोडिएको छ। त्यस कारणले त्यसको तटबन्ध गर्ने कुरा के गर्नुपर्छ भनेर पर्यटन मन्त्रीले मलाई सिकाउनु परेन। अर्थ मन्त्रालयले त्यसमा आफ्नो ढङ्गले जानेको छ। त्यसलाई उचित बजेटको व्यवस्थापन गरी अगाडि लगाउने कुरामा हामी लागिरहेका छौँ। त्यो अगाडि बढ्छ, तटबन्धन अगाडि बढ्छ। त्यसलाई लाग्ने स्रोत होइन, यो वर्ष हामीलाई कति लाग्छ, बहुवर्षमा कति लाग्छ, त्यो सबै कुराको व्यवस्थापन हुन्छ। किनभने अघि सचिवज्यूले स्रोतको समस्या होइन भन्नुभएको छ। मलाई त मेरो सचिव हो नि त मुख्य कुरा उहाँले भनिसक्नु भएको छ। त्यस कारणले त्यसमा अर्थमन्त्रीको कलम हिल्दैन। त्यति कुरा म यहाँलाई राख्न चाहन्छु। अन्य विषयहरू यहाँले नराखेको एउटा छुट्याएको विषय है, यहाँले छुट्याएको विषय अध्यक्षको पालामा अहिले आउने होला, तर मै भनिदिइहालौँ है। त्यो तटबन्ध बनाएर यहाँ पार्क र कोरिडोर लगायत बनाउने कुरा त्यो डिपिआरमा छ। डिपिआर मैले हेरेको पनि छु। अघि पनि छलफल भयो, यहाँका सिँचाइका प्रमुखहरूसँग सचिवज्यूहरूसँग पनि छलफल भएको छ। त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ। निकुञ्जमा जाने बाटो पनि सरल हुनु पर्यो नि त है। निकुञ्जमा जाने पर्यटकहरूले पनि त्यहाँ फेरि त्यसलाई अझै चाक्लो, अझै बलियो बनाउनु पर्ने आवश्यकता छ। एयरपोर्टको पर्यटन मन्त्रीले भनिसक्नुभयो है, उहाँले नै आदेश गरिसकेपछि मैले त्यसलाई अस्वीकार गर्न मिल्दैन होइन, गरिसक्नु भएको छ। त्यस कारणले खुरुक्क भन्नुभएको छ। अब त्यो एयरपोर्ट अब बनाउने प्रक्रियामा अगाडि बढ्नुभयो भने अर्थ मन्त्रालय आफ्नो ठाउँबाट भूमिका खेल्ने कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। समग्र चितवनको विकासको लागि र माडी नगरपालिका पनि छ, माडी नगरपालिकाको मेयर साहब यहीँ हुनुहुन्थ्यो होला सायद, कता हुनुहुन्छ, उहाँसँग पनि छलफल भइरहेको छ, कुराकानी भइरहेको छ। अघि अन्य साथीहरूले पनि ए यता त यहाँ बाँकी छ भन्नुभएको छ। ती सबै बाँकी भएका ठाउँलाई विकास र समृद्धिको बाटोमा लैजाने भनेर अध्यक्ष कमरेड प्रचण्डले मलाई यो जिम्मा दिनुभएको हो। मेरो पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले मलाई जिम्मा दिनुभएको। त्यति बेला मैले दुईटा प्रतिबद्धता गरेको छु। एउटा प्रतिबद्धता के गरेको छु भने म व्यक्तिगत स्वार्थको लागि कुनै पनि काम गर्ने छैन, र दोस्रो कुरा पार्टीको गठबन्धनको मूल निर्देशनमा म चल्नेछु, जनताको हित बाहेक अर्को काम गर्ने छैन भन्ने प्रतिबद्धता कसम उहाँको अगाडि मैले खाएको छु। उहाँ यहीँ हुनुहुन्छ। यो कुराबाट म विचलित हुने छैन भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। र पार्टीले देखेको सपना, नेताले गरेको निर्देशन, जनताको अपेक्षा पुरा गर्ने मेरो प्रतिबद्धता छ। त्यहाँ मेरो आफ्नो क्षमतालाई प्रयोग गरेर अब मैले त्यसो उभिने हो, गर्ने त हाम्रो सचिव हो, मेरो कमान्डर त सचिवजी हो है, उहाँ हुनुहुन्छ। उहाँहरूलाई यो दिशातिर परिचालन गर्ने जिम्मेवारी मैले पाएको छु। त्यस कारणले ती कुराहरूलाई अगाडि बढाउनेछु र यहाँका धेरै योजनाहरूको नामै लिन अहिले आवश्यक भएन, मूलभूत कुराहरू। अनि अर्को रङ्गशाला यहाँ जो बनिराखेको छ नि, रङ्गशालालाई पूर्णता दिने, क्रिकेट मैदान रङ्गशाला लगायतलाई पूर्णता दिने कामहरू छन्। शिक्षक अस्पतालको कुराहरू आएको छ। अब कसरी हामी त्यसलाई पूर्णता दिन सक्छौँ भन्ने बारेमा पनि, रङ्गशालाको बारेमा पनि मेरो यहाँको नगर प्रमुखजीसित बार बार छलफल भइरहेको छ। यो कुरा अध्यक्ष प्रचण्डलाई किन भनिराख्ने भनेर हामीले मात्रै कुरा गरिराखेका छौँ है, त्यस कारणले हाम्रो कुरा भइराखेको छ। र शिक्षक अस्पतालको कुरा यहाँ उठेको छ, तपाईँहरूको माग थियो। मैले अघि भने मेरो साहबलाई जग्गा दिनुहुन्छ त ठिकै छ, चितवन नत्र कर्णालीमा लगेर बनाइदिन्छु, शिक्षक कर्णालीमा गएर उपचार गरे त हुन्छ भनेको छु मैले है। अब जग्गा उपलब्ध भयो भने त्यो चितवनमै बन्न सक्छ, शिक्षक साथीहरू यहीँ हुनुहोला, सावधान हुनुहोला। कर्णाली जानु पऱ्यो भनेर फेरि तपाईँहरूलाई अप्ठ्यारो नपरोस्, पहिले जग्गा यहाँ दिइहाल्नु होला, यो कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। अब रङ्गशाला लगायतका कुराहरूलाई पनि व्यवस्थापन गरेर कसरी हामीले त्यसलाई ओनरसिप लिने, कुन मोडालिटीमा जाने भन्ने कुरामा पनि सकारात्मक ढङ्गले सोच्ने र यहाँहरूको अपेक्षालाई, यहाँ उठेका विषयहरू, यहाँको आवश्यकता र यहाँका अपेक्षाहरूलाई के अरे पुरा गर्नको लागि आफ्नो ठाउँबाट होइन सम्भव सबै कुराहरूलाई अगाडि बढाउने एउटा प्रतिबद्धता यहाँहरूसँग म राख्न चाहन्छु। धेरै कुरा यहाँ भनेर भन्दा पनि, बोलेर भाषण गरेर भन्दा पनि गरेर नै तपाईँहरूको अगाडि प्रमाणित हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
वासी विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रबुद्ध वर्गहरू हार्दिक तथा न्यानो अभिवादन। अब कार्यक्रमको करिब हामी अन्तमा पनि आएका छौँ, समयको पनि हामी एकदमै सीमाभित्र छौँ। हामीले चितवनकै भूमिबाट पैदा भएको विचार र त्यही विचारको भौतिक अभिव्यक्तिका रूपमा प्रकट भएको अध्यक्ष कमरेड प्रचण्ड उहाँको नेतृत्वमा हामीले नेपालमा एउटा युग परिवर्तन गरेर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी नेपाल बनायो। संविधानमा हामीले लिपिबद्ध गऱ्यौँ र त्यो सम्पूर्ण परिवर्तनको नायकत्व र त्यो परिवर्तनको अर्थ चाहिँ जनताको आर्थिक सामाजिक विकास, समुन्नति र समाजवादतिर जाने उद्देश्य थियो र हामीले संविधानमा त्यो लेख्न पनि सक्यौँ। र हामी इतिहासका भाग्यमानी मान्छे हौँ। यो अहिले अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा नेपाललाई आर्थिक हिसाबले समृद्ध गर्दै समाजवादतिर अगाडि लैजाने आर्थिक सामाजिक कार्यक्रम पनि हाम्रै युगमा हाम्रै जीवनमा हामीले कार्यान्वयन गर्ने एउटा अवसर पाएका छौँ। यस्तो प्राय विरलै हुने गर्छ। एउटा पुस्ताले राजनीतिक आन्दोलनको परिवर्तन गर्छ, अर्को पुस्ता आएर आर्थिक सामाजिक विकासका योजनाहरू कार्यान्वयन गर्छ। परिवर्तनको आन्दोलन धन्य तीन पुस्ता भयो भने हामी एउटै युगको एउटै जेनेरेसनको करिब करिब थोरै वर्षले घटी बढी हुँदा राजनीतिक आन्दोलनमा नै हाम्रो त्यस्तै समकालिता हो। हामी हाम्रो युगमा हाम्रो जीवनमा अध्यक्ष कमरेडको नेतृत्वमा हामीले युग परिवर्तनको आन्दोलन सम्पन्न गरेपछि हाम्रै जीवनका केही वर्षहरू हामीले फेरि त्यसको आर्थिक सामाजिक कार्यान्वयन गर्ने एउटा ऐतिहासिक अवसर पनि पाएका छौँ। र आज त्यही चितवन जहाँ रामपुरमा पढ्दै गर्दा चितवनका नारायणीका नदीतिर टल्दै गर्दा परिवर्तनको सपना देख्ने अध्यक्ष कमरेड उहाँको निर्वाचन क्षेत्र अनि यो भरतपुर महानगरपालिका पनि त्यही आएर फेरि भरतपुरलाई एउटा नमुना नगरपालिकाको रूपमा विकास गरेको सन्दर्भलाई 753 पालिकाको विकासमा रूपान्तरण गर्न यहाँका केही बाँकी र भौतिक पूर्वाधार लगायतका कार्यहरूका प्रस्तावहरू सुन्दै गर्दा बडो गर्वको मलाई अनुभूति भएको छ। मलाई के कुराले पनि खुसी लागेको छ भने यो अन्यथा नहोस्, हामी समग्र परिवर्तनको आन्दोलनको नेतृत्व हो, तर एउटा हाम्रो देशैभरिका महानगरपालिकामध्ये यो मात्रै नगरपालिका हो जहाँ एउटा महिलाले नेतृत्व गरेको महानगरपालिका र सबै मतलब इन्डिकेटरहरूले सबै मापदण्डहरूले चाहिँ भरतपुर महानगरपालिका नमुना योग्य र सफल नगरपालिका भएको कुरा हाम्रा सरकारका विभिन्न निकायहरूले घोषणा गरेको यो महानगरपालिका नै हो।
त्यसैले बडो गर्वको पनि अनुभूति हुन्छ। म आफू पनि बाई जेन्डर म महिला हो र यसले सबैमा एउटा नयाँ विश्वास पनि पैदा गराइदिएको छ र सकारात्मक ढङ्गले ईर्ष्या पनि जगाइदिएको छ, यस्तै यस्तै भरतपुर जस्तै गरौँ भनेर। सायद यो हुनमा एउटा इमान्दार निष्ठावान एउटा महिला मेयर हुनु एउटा आधारभूत कुरा हो। सँगसँगै यही क्षेत्रबाटै प्रतिनिधित्व गर्ने देशको परिवर्तनको आन्दोलनको नेतृत्व अनि अहिले आर्थिक सामाजिक विकासका अभियानकर्ता र परिवर्तनको राजनीतिको रक्षा गर्दै अनि आर्थिक सामाजिक विकासलाई अगाडि बढाउनुपर्छ भन्ने निष्ठाका साथ देशको नेतृत्व गरिराखेको नेतृत्वले परिवर्तन गर्नुले पनि यो क्षेत्रको विकास भएको भन्ने कुरामा हामी कसैका दुई मत पनि हुन सक्दैनन्। त्यसैले हिजो परिवर्तनको राजनीतिक आन्दोलनमा अध्यक्ष प्रचण्डले नेतृत्व गरेको आन्दोलन होस् या जनयुद्ध, त्यसको असम्भव देख्ने, त्यसलाई दमन गर्न हर हत्कण्डा प्रयोग गर्ने र बाध्यताले अन्तिममा स्वीकारेको र त्यही स्वीकारोक्तिलाई हामीले साँच्चै होला भनेर विश्वास गरेको एउटा कम्युनिस्ट आन्दोलनका रूपमा देखा परेको, तर समग्र परिवर्तनलाई समाप्त पार्ने प्रतिगमनकारी र प्रतिक्रान्तिकारी एउटा खलनायकका रूपमा प्रस्तुत भएको, यति बेला विभाजित हुँदै गएर एउटा एमालेको कित्ताको नेतृत्व गर्ने पार्टी त्यो हिजो आन्दोलनलाई दमन गर्न सकेन, त्यो आन्दोलनलाई केही खोलभित्रबाट त्यसलाई प्रतिगमन र प्रतिक्रान्तिद्वारा समाप्त पार्न नसकेपछि अहिले फेरि त्यसको नेतृत्वलाई नै पराजित गर्ने र समाप्त पार्न सकिन्छ कि भन्ने एउटा दुराशायुक्त अभियानद्वारा अगाडि हिँडेको र यही भरतपुरलाई त्यो थलो बनाउन खोजेको पनि हामीले देखिराखेका छौँ। र केही दिनमै त्यो एक प्रकारको कुम्भ मेलाका रूपमा नारायणीका किनारामा हुँदैछ भन्ने कुरा पनि मैले सुनेको छु। तर मलाई के विश्वास छ भने मैले सक्रिय राजनीतिमा प्रवेश गर्दै गर्दा चितवनलाई त्यति बेला 76औं जिल्ला भनिन्थ्यो र एउटा जनआन्दोलनको अन्याय अत्याचार र निरङ्कुशताको विरुद्धको केन्द्र थियो। 75 जिल्लाका मान्छे आएर बसेछन्, त्यसैले यो चाहिँ 76औं जिल्ला हो भनिन्थ्यो। अहिले 77 जिल्ला छन्, यो त्यस्तो 78औं जिल्ला हो। र त्यो स्वतः नै त्यो माइग्रेसनले नै मान्छेको चेतना चाहिँ बडो परिवर्तनकारी बनाइदिन्छ। विगतका आन्दोलनका भूमिका र त्यो जगबाट पैदा भएको यहाँको जनता परिवर्तनमा खेलेको भूमिका र अब परिवर्तनलाई संस्थागत गर्दै फेरि समाजवादको बाटोमा अगाडि बढ्ने सिङ्गो नेपालको कार्यदिशालाई कार्यान्वयन गर्ने सन्दर्भमा चितवनले कुनै पनि प्रकारका प्रतिगमनकारी प्रतिक्रान्तिकारी बाटाहरूलाई चाहिँ साथ र सहयोग दिने छैन। आफ्नै धरतीबाट विकास हुँदै सिङ्गो नेपालको र एउटा विश्व राजनीतिमा गएर खास गरेर कम्युनिस्ट आन्दोलनमा योगदान दिने नेतृत्वले यो क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा गौरवपूर्ण अवसर पाएका चितवनवासी जनताले त्यसका कुनै पनि भ्रम र कुनै पनि दुस्साहसमा सहयोगी हुनुहुने छैन भन्ने कुराको मैले विश्वास व्यक्त पनि राख्न चाहन्छु। अब मैले धेरै कुरा नराखिकन यहाँको भौतिक विकास र मतलब प्राकृतिक माथि भएका प्रकोपको समाधानका निम्ति उठाइएका महानगरपालिकाले गरेका त्यसमा उठाएका र यति बेला मैले आफूले नेतृत्व गरेको मन्त्रालयले गर्नुपर्ने कामहरूबारे मेरा मन्त्रालयका सिँचाइ विभागका डिजीले अघि राखी पनि राख्नुभएको छ। नारायणी नदी यहाँको पहिचान, भरतपुरको एउटा लाइफलाइन र यसको विकासको एउटा बडो आधार स्तम्भका रूपमा रहेको छ। तर अहिले खास गरेर विश्वले नै सामना गरेको, हामीले चाहिँ बढी नै त्यसको प्रकोप भएको चाहिँ जलवायु परिवर्तन पछिको त्यसका नकारात्मक प्रभावहरू नेपाल र हामी जस्ता नेपालीहरूले भोगिराखेका छौँ। त्यही पीडा अन्तर्गतै अरू अरू कैयौँ अतिरिक्त कारणमा मुख्य चाहिँ जलवायु परिवर्तनको प्रभावले खेपेको समस्यामध्ये नारायणी नदीले पनि खेपेको छ। नेपालका दुईटा राष्ट्रिय नदीमा नारायणी र कर्णाली यति बेला यो पछिल्लोचोटि बेमौसमीको वर्षा होस् या नियमित आउने वर्षाले चाहिँ बडो छेदविच्छेद भएको छ। र नारायणी नदी हामी कहाँ यसै पनि नदी नियन्त्रणको एउटा नियमित कार्य गर्ने कार्यालय र योजना थियो, तर त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ विशेष ढङ्गको प्रविधिद्वारा, नियमित प्रविधिले होइन नयाँ प्रविधिद्वारा यसलाई नियन्त्रण गर्ने योजना बनाएर एकदम सबै कुरा सकेर अर्थ मन्त्रालयको मन्त्रीज्यूको टेबलमा छ, हाम्रो छलफल भइराखेको छ। 3 वर्षका निम्ति यो 5 अरबको बजेट र यसले चितवनपट्टिको नारायणी नदी नियन्त्रणकाबाट 17 किलोमिटर र उता परासीको भागमा चाहिँ 18 किलोमिटर नदी नियन्त्रण गर्नेछ र सम्पूर्ण गुरु योजना पुरा गर्न चाहिँ 23 अरब बजेट चाहिँ चाहिनेछ र अरू केही लामो लिनेछ। यो सुस्ता हुँदै गण्डकसम्म पुग्दा अहिले तत्काल चाहिँ यहाँको 17 किलोमिटर पुरा गर्नका निम्ति हाम्रो सबै डिपिआर सबै गएर एकदम अन्तिम निर्णयमा छ। हामी भोलि पर्सिमै त्यो निर्णय गर्छौँ। त्यसपछि हामी यसको टेन्डरमा जान्छौँ र केही महिनाबाटै यो वर्षकै सुरुमा यो हामी जहाँ 78मा छौँ 78भित्रै सुरु गर्ने गरेर चाहिँ हामी नारायणी नदी तटबन्ध गरेर एकातिर नदीले पुर्याउने क्षति रोक्नेछौँ। जग्गा उकासद्वारा सयौँ बिघा जमिन आउनेछ र अनि त्यसले अरू त्यसको संरक्षणले चाहिँ अरू सम्भाव्य हाम्रा कृषिजन्य या यहाँको पर्यटनको विकास या अरू उत्पादनका क्षेत्र अगाडि बढाउन मद्दत गर्ने कुराको चाहिँ हामी एकदम अन्तिम निर्णयमा पुगेको, कार्यान्वयनको नजिक नजिक पुगेको कुराको मैले जानकारी गराउँछु। त्यस्तै नजिकै रहेको माडी नगरपालिका छ, त्यहाँ पनि एउटा ठुलो क्षति छ। भर्खरै हाम्रो 20 करोडको स्वीकृति हामीले अर्थ मन्त्रालयबाट लिएका छौँ र अब तत्काल कार्यान्वयनमा जाने र त्यहाँको नदी तटबन्ध रोक्ने कुराको चाहिँ हाम्रो निर्णय भएको, बजेट आइसकेको, कार्यान्वयनको तहमा जाँदै गरेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। हामी यति बेला अब धेरै सानो, हामी यहाँ जहाँ खेतीयोग्य जमिन त्यहाँ सिँचाइको नीति अन्तर्गत चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँ केही पहिले नै तय गरिएका हाम्रा डिप बोरिङ, सेलो ट्युबवेलका आयोजनाहरू लागू भएका छन्। आज केही अध्यक्ष कमरेडद्वारा नै अहिले अपराह्नमा त्यो उद्घाटन हुनेछन्, नयाँ योजना शिलान्यास हुँदैछन् र हामीले कृषिमा कमसेकम नेपाल आत्मनिर्भर हुन सक्यो भने हाम्रो असन्तुलित व्यापार घाटा घट्नेछ, राष्ट्रिय अर्थतन्त्रको विकास हुनेछ, देशभित्रै रोजगारको सृष्टि हुनेछ र आत्मनिर्भर अर्थतन्त्रलाई हामीले अघि बढाउन सक्छौँ भनेर नै हामीले सिँचाइमा विशेष ढङ्गले जोड दिएका छौँ र चितवन पनि त्यस अन्तर्गत चाहिँ परेको कुराको मैले जानकारी गराउँछु। गर्ने विद्युतमा चाहिँ अब यसै पनि विद्युतीकरण भएको छ, माडी बाँकी छ, हामी त्यसलाई अगाडि बढाउँदैछौँ। नेसनल पार्कले हामीलाई केही समस्या पैदा भएको छ त्यहाँ, त्यसरी अन्डरग्राउन्ड गरेर पनि हामीले माडी क्षेत्रमा जसले विद्युतको सुविधा पाउनुभएको छैन उहाँलाई बढाउने गरेर अगाडि बढ्दैछौँ। यो भरतपुर महानगरपालिकामा चाहिँ हामी अन्डरग्राउन्ड विद्युत सेवा दिन, सडक बत्ती दिन आदि हिसाबले चाहिँ लागिराखेको कुरा मैले जानकारी गराउन चाहन्छु। र अरू यहाँ महानगरपालिकाले प्रस्ताव गरेका यहाँका विकासमा विभिन्न मन्त्रालयसहित मैले नेतृत्व गर्ने मन्त्रालयको तर्फबाट पनि हामी मतलब गर्नुपर्ने योगदान र सहयोगको चाहिँ मैले पुरै प्रतिबद्धता व्यक्त गर्छु। मेरो एउटा मात्रै आग्रह छ महानगरपालिकासित, हामीले नारायण नदी तटबन्ध गर्नेछौँ, सयौँ सयौँ बिघा जमिन त्यहाँ उकास हुनेछ। त्यसपछि त्यो साँच्चैको एउटा ग्रिनरी उस कोरिडोरका रूपमा विकास हुनेछ, थुप्रै पर्यटकीय हिसाबले विकास गरिने गतिविधिहरू त्यहाँ अगाडि बढ्नेछन्। त्यसको झन्डै 50% चाहिँ गरिबीको रेखामुनि रहेका झन्डै 18-20% जनसङ्ख्या छ नेपालमा। ठ्याक्कै यो महानगरपालिकाको के छ मैले अध्ययन गर्न पाएन, मेयर साहबबाट मैले रिपोर्ट लिन पनि पाएन, तर जति हुनुहुन्छ गरिबीको रेखामुनिका जनता उहाँहरूलाई गरिबी मुक्त गराउने योजना चाहिँ नदी तटबन्ध र त्यसबाट हुने जग्गा उकास अनि त्यसले पैदा गर्ने पर्यटन, कृषि लगायतका उत्पादनका क्षेत्रबाट हुने त्यसको चाहिँ स्रोत चाहिँ गरिबी मुक्त अभियानमा लगाएर भरतपुरलाई अब गरिबीमुक्त महानगरपालिका रूपमा पनि घोषणा गर्ने र त्यसको नेतृत्व गर्ने एउटा पहिलो पालिकाका रूपमा अगाडि बढाउनका निम्ति मैले आग्रह र अपिल पनि गर्दै अब बाँकी राजनीतिक कुरो यहाँ प्रमुख अतिथिका रूपमा अध्यक्ष कमरेड नै यहाँ उपस्थित हुनुहुन्छ।
आफ्नै प्रकारको मौलिक विकास बहस कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका मेयरज्यू, मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, विभिन्न वडाका जनप्रतिनिधि साथीहरू र विभिन्न सेक्टरको प्रतिनिधित्व गर्दै यो बहस कार्यक्रममा सहभागी सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म भरतपुर महानगरपालिकाको सिङ्गो परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले बडो उपयुक्त समयमा महानगरपालिकाले अहिलेसम्म गरेका कामहरूको सामान्य समीक्षा र आउँदो दिनको निम्ति हामीले गर्नुपर्ने र जानुपर्ने बाटो के हुन सक्छ भन्ने विषयमा यति महत्त्वपूर्ण बहसको आयोजना गर्नुभयो र चितवन जिल्लाका सबै सेक्टरलाई प्रतिनिधित्व हुने गरी यहाँका सबै बेस्ट ब्रेनहरू भन्न मन लाग्छ मलाई, सबै राम्रा दिमागहरूलाई तपाईँहरूले यहाँ केन्द्रित गर्नुभयो र सङ्घीय सरकारबाट असाध्यै महत्त्वपूर्ण मन्त्रालय र जिम्मेवारी सम्हाल्नुभएका मन्त्रीजीहरूलाई पनि आमन्त्रित गर्नुभयो र एउटा निकै अर्थपूर्ण र फलदायी अन्तर्क्रिया सम्पन्न गराउने काम करिब करिब पुरा गर्नुभयो। त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। म सबै यो बहसमा सहभागी मित्रहरू सबैलाई, जसले प्रत्यक्ष रूपमा आफ्नो टिप्पणी, आलोचना या सुझाव राखेर चाहिँ यो बहसलाई सार्थक बनाउन मद्दत गर्नुभयो, उहाँहरूलाई गम्भीरतापूर्वक र धैर्यतापूर्वक यो बहसमा सहभागी भएर यसको गरिमा बढाउन योगदान गर्ने सबै उपस्थित महानुभावहरूलाई अनि नेपाल सरकारको विभिन्न मन्त्रालयका डीजी र सचिवहरूको तर्फबाट यहाँ भरतपुर र चितवन जिल्लाको विकास आयोजनाहरूबारे यथार्थ स्थिति के छ भनेर प्रस्तुत गर्ने सबै सचिवजीहरूलाई र अन्तिममा सटिक, संक्षिप्त तर बडो सारगर्भित र गम्भीर ढङ्गले विषयहरू राख्ने सङ्घीय सरकारका मान्य मन्त्रीजीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो पर्यटन संस्कृति मन्त्रालयको तर्फबाट प्रेम आलेजीले बडो जोरदार ढङ्गले विकास प्रयासप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री कमरेड जनार्दन शर्माले, मलाई लाग्छ चितवनका तपाईँ यहाँ उपस्थित सबै प्रतिनिधि साथीहरू विचारको महत्त्व, दर्शनको महत्त्व, राजनीतिक लाइन भनेको के चिज हो, राजनीतिक बहस कस्तो हुन्छ, राजनीतिक आन्दोलन र क्रान्तिकारी आन्दोलन कस्तो हुन्छ भन्ने कुरा राम्रोसँग बुझिसकेको हुनाले कमरेड जनार्दन शर्माले भनेको कुराहरू पनि तपाईहरू सबैले गहिरो गरी आत्मसात गर्नुभयो होला भन्ने मेरो बुझाइ छ। उहाँले सहज ढङ्गले तर धेरै गम्भीर कुरा यहाँ आज प्रस्तुत गर्नुभयो। मलाई थाहा थिएन जनार्दनले आज यही भाषामा यसरी नै चितवनका सबै सेक्टरका प्रतिनिधिहरूसँग यो भाषामा कुरा राख्नुहुन्छ या राख्नुहुन्न। मैले हाम्रो कुरा पनि त्यसरी भएको पनि थिएन। खालि विकास आयोजनाहरू, नारायणी तटबन्ध, रिङ रोड, चाहिँ अरू बाटोघाटो, राष्ट्रिय निकुञ्ज, रिउ खोला, राप्ती चाहिँ तटबन्ध इत्यादि कुरा नै हाम्रो भई आएको थियो। तर उहाँले चाहिँ चितवन जिल्लाको भूमिका र महत्त्वलाई, यहाँको विकासको आवश्यकता र यसले देशभरिलाई दिने सन्देशको बारेमा धेरै नै गम्भीर विषयहरू राख्नुभयो। म उहाँलाई विशेष रूपले नै धन्यवाद भन्न चाहन्छु र मलाई गर्व छ, नेपालको इतिहासमा नेताहरूको एउटा विशाल जमात देशभरि तयार भएको छ, जसले आउने दिनमा नेपाललाई ठिक ढङ्गले नेतृत्व गर्न सकोस्, त्यो हामी सबैको निम्ति खुसीको कुरा हो। अन्तिममा ऊर्जा मन्त्रीको हैसियतले र हाम्रो पार्टीको एउटा नेताको हैसियतले, एउटा महिला नेताको पनि हैसियतले र चाहिँ झन्डै चाहिँ 35-36 सालको ऐतिहासिक जनआन्दोलन, पञ्चायत विरोधी जो आन्दोलन एउटा ऐतिहासिक रूपले सुरु भएको थियो, त्यति बेला नै देखि नै चर्चित महिला नेताको रूपमा भर्खरको हुनुहुन्थ्यो होला, त्यति बेला धेरै वर्ष त हुनुहुन्थ्यो, तर पनि उहाँ त्यति बेलै चर्चित हुनुहुन्थ्यो। पम्पा भुसाल भनिसकेपछि आम युवा विद्यार्थीहरूमा, युवा जमातमा चाहिँ एउटा क्रान्तिकारी नेताको छवि उहाँको बनेको थियो र उहाँले निरन्तर थुप्रै उतार चढाव र सङ्घर्षहरू गर्दै झेल्दै यहाँसम्म आउनुभयो र अहिले चितवनको विकासको यो बहस कार्यक्रममा उहाँले पनि बडो सठिक ढङ्गले, उहाँको फेरि शैली त्यस्तै हुन्छ, उहाँले पनि बडो सहज भन्नुहुन्छ तर गहिरो कुरा भन्ने गर्नुहुन्छ उहाँले। किनभने मैले त धेरै वर्षदेखि उहाँहरू दुवैजनालाई सँगै कमिटीमा बसेर धेरै खालका छलफल गरेको, उहाँले बोल्ने शैली पनि तरिका पनि भन्न खोजेको कुरा के हो भन्ने पनि मैले अलि बढी नै बुझ्ने नै भएँ। उहाँले आज तपाईँहरू सबैले पनि बुझ्ने गरी यहाँको विकासको महत्त्व, यहाँको नेतृत्व अनि यहाँ भरतपुर महानगरपालिकाको मेयरले देखाएको सक्रियता, क्षमता अब एउटा नमुनाको रूपमा भयो भन्ने कुराको साथसाथै आफू पनि महिला भएको हुनाले गर्व लाग्छ भनेर भन्नुभयो। म उहाँलाई पनि त्यसरी नै धन्यवाद भन्न चाहन्छु। अब मैले लामो कुरा गर्न पर्ने जस्तो लाग्यो, मैले अरू राखिराख्नु पर्छ त विषय भने जस्तो मलाई महसुस भएको छ। कुरा आउनुपर्ने कुरा यति हो, आइ नै सक्यो। तपाईँहरू सबैले सक्रिय सहभागी हुनुभयो त्यसको लागि र अनि मान्य मन्त्रीजीले जे प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसको लागि धन्यवाद भनेपछि पुग्ने जस्तो त लाग्यो मलाई। तर पनि फेरि एक दुईटा कुरा चाहिँ भन्नुहोस् भन्ने पक्कै तपाईँहरूलाई पनि छ। यहाँ कोही कोहीले त मलाई लेखेर पनि दिनुभएको छ। म दुई चारवटा कुरा एकदम संक्षिप्तमा भनेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। मैले पनि भन्ने कुरा के हो भने चितवन जिल्ला नेपालको मध्यभागमा हुनुको नाताले र यो 78औं जिल्ला भने पनि देशभरिका जनताको केन्द्रीकरण भएको जिल्ला, देशभरिको जनताको सहकार्य र अन्तर्क्रिया भएको जिल्ला हुनुको नाताले यसले राष्ट्रको समग्र विकास, समृद्धि र समाजवादी आन्दोलनको निम्ति खेल्नुपर्ने भूमिका धेरै ठुलो छ। यो कुनै व्यक्ति विशेषको कुरा होइन, यसको एउटा ऐतिहासिक भौतिकवादी भन्छौँ हामी। ऐतिहासिक भौतिकवादी हिसाबले विश्लेषण गर्यो भने त्यो भूमिका चितवनले खेल्नुपर्नेछ, खेल्ने सम्भावना छ, खेल्ने आधार छ। सबैले चाहेर त्यस्तो खेल्न सकिने हुँदैन र त्यसले फेरि देशभरि एउटा सन्देश, देशभरि एउटा आधार, नमुना प्रस्तुत गरेर सिँगै राष्ट्रलाई त्यस्तै बनाउन सक्ने सम्भावना भएको जिल्ला हो। त्यसकारण हामीले यो जिल्लाको राजनैतिक स्थायित्वलाई पनि ध्यान दिन जरुरी छ। यदि हामी विकास, समृद्धि र समाजवाद निर्माणको कुरा गर्छौँ भने यदि यहाँ राजनैतिक अस्थिरता कायम गर्ने कोसिस भयो भने समाजवाद निर्माणको यात्रा प्रारम्भमा नै डिरेल हुने खतरा हुन्छ भनेर म तपाईँहरूको अगाडि भन्न चाहन्छु। र अहिले सबैको ध्यान चितवनतिर छ। हाम्रा मित्रहरूको ध्यान पनि देशभरि, म त अब धेरैतिर अहिले भर्खर पनि घुमिराखेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। अस्ति भर्खरै अर्थमन्त्रीजीसँगै म अपर डोल्पाका तीनटा त्यस्ता विकट गाउँपालिकाहरूमा गएँ, हामी सँगै थियौँ। त्यहाँदेखि भोजपुर, सर्लाही, महोत्तरी हुँदै अस्ति रौतहटबाट म चितवन आएको हो। देशैभरिको मानसिकता के छ, जनताले, कार्यकर्ताले, विभिन्न राजनीतिक दलले के सोचेका छन् भन्ने कुरा मैले नजिकबाट बुझ्ने कोसिस गरिराखेको छु। म चितवनको जनप्रतिनिधि पक्कै पनि हो, तर राष्ट्रिय राजनीतिलाई ट्र्याकमा राख्ने र देशभरिको जनता र राजनीतिक दलहरूलाई सही दिशातिर डोर्याउने निकै ठुलो जिम्मेवारी मेरो काँधमा छ भन्ने मलाई महसुस भइरहेको छ। त्यसो भएर म चितवन मात्रै होइन, देशैभरि जहाँ आवश्यक र सम्भव छ त्यहाँ जाने र एउटा स्कुलिङ राख्ने मैले कोसिस गर्दै आएको छु, गर्दै रहने पनि छु जीवित रहँदासम्म। यसरी अहिले पछिल्लो हेर्दा चाहिँ धेरैको सबैतिरकै ध्यान चितवनतिर छ। बडो विचित्र, यो सबैले चितवन के हुन्छ मलाई सोद्धाखेरि अब चितवन के हुन्छ भन्ने सोध्छन्। भोजपुरमा गयो त्यही छ, सर्लाही गयो त्यही छ, महोत्तरी गयो त्यही छ, रौतहट गयो त्यही छ, डोल्पा गयो त्यही छ, कर्णाली गयो त्यही छ भनेपछि समथिङ केही छ चितवनमा भन्ने कुरा हो नि यो त। त्यत्तिकै त भएको होइन नि चितवनतिर सबैको ध्यान। अब धेरै राजनीतिक दलहरूले आफ्ना क्रियाकलाप सेन्टर गरेर पनि होला। अहिले म कसैलाई आरोपित गरेर गाली गर्नेमा त मुडमा छैन, म त्यसो गर्न उभिएको नि होइन, यो मञ्च त्यस्तो पनि होइन। तर सबैले चितवनै रोज्ने भएको छ। अब सबैले चितवन रोज्ने भित्र पनि समथिङ is hidden, केही कुरा त लुकेको छ नि चितवनभित्र। यो हामी सबैको लागि गौरवकै कुरा हो। हाम्रा मित्र हुन् या हाम्रा आलोचक या विरोधी हुन्, सबैको निम्ति चितवन भन्ने भएको छ। त्यसले तपाईँ हामी सबैको जिम्मेवारी बढाएको जस्तो लाग्छ मलाई, तपाईँहरूलाई पनि पक्कै लाग्छ होला। चितवनवासी हुनुको नाताले सबैको जिम्मेवारी बढाइदिएको छ। यहाँ अस्थिरता सिर्जना गर्न खोज्ने प्रवृत्तिलाई हामीले कसरी परास्त गर्ने होला, यहाँ विकास निर्माण र समृद्धिको यात्रालाई डिरेल गर्न खोज्ने प्रवृत्तिलाई कसरी परास्त गर्ने होला भन्ने चासो, चिन्ता, जिज्ञासा, जागरुकता सबै बढ्नुपर्ने भएको छ। मैले भन्न चाहने दोस्रो कुरा तपाईँहरू सबैसँग अहिले यो छ र म के आशा र भरोसा गर्छु भने चितवन जिल्लामा मुख्यतः भरतपुर महानगरपालिकाले विकास निर्माण र समृद्धिको एउटा यात्रा जसरी सुरु गरेको छ त्यो भत्किन नपाओस्, त्यसको रक्षा गरियोस्। मैले पार्टीको कुरा जसरी भने माननीय मन्त्रीज्यूहरूले राखेको विषयमा, म भरतपुर महानगरपालिकाको मेयरको विषयमा धेरै भन्नु मलाई केही पनि छैन। उनको सम्पूर्ण रूपले महानगरपालिका र जिल्लाको विकास समृद्धिको निम्ति समर्पण बाहेक केही पनि छैन दिमागमा। अरू कुनै खालको मैले धेरै नजिकबाट धेरै कोणबाट हेर्ने बुझ्ने पनि कोसिस गर्छु। मेरो छोरी हुँदाहुँदै पनि उनको आफ्नै स्वतन्त्र जीवन पनि छ, त उनी सम्पूर्ण रूपले समर्पित छन् आफ्नो उद्देश्यको निम्ति, आफ्नो जिम्मेवारीको निम्ति। यस्तै महिला नेतृत्व भरतपुरले पाउनु सजिलै पाउने चिज हो भन्ने मलाई लाग्दैन। यसो भन्दा छोरीको प्रशंसा गर्यो भन्ने पनि आलोचना होला कतिपय कोणबाट, तर यो यथार्थ हो। बिना कुनै स्वार्थ रात दिन खट्ने र सम्पूर्ण रूपले चाहिँ यहाँका जनताको हितको निम्ति, सुरक्षाको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति मरिमेट्ने भन्ने त हाम्रो समाजमा, हाम्रो परम्परामा चाहिँ त मान्छे भेट्न गाह्रो कुरा हो नि हो। त्यो चाहिँ प्राप्त भएको छ र यसको रक्षा गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको छ। यो कुनै व्यक्ति विशेषको रक्षाको कुरा होइन, यो परिवर्तनको रक्षाको कुरा हो, यो विकास निर्माण र समृद्धिको रक्षाको कुरा हो। र यसलाई तपाईँ हामी सबैले गम्भीरतापूर्वक, किनभने हामी एउटा नयाँ युग निर्माणको प्रक्रियामा छौँ, विकासको, समाजवाद निर्माणको। हामीले एउटा नयाँ मोडेल, किनकि 20औं शताब्दी 19औं शताब्दीमा विश्वमा ठुल्ठुला क्रान्ति परिवर्तनहरू भए र ती असफल पनि भए, प्रतिक्रान्ति भए, धेरै रगत बग्यो, करोडौँ मान्छेहरूको बलिदान भयो। ती सबै अनुभवहरूको बीचबाट हामी अब नेपालमा एउटा परिवर्तनको नयाँ मोडेलको, विकासको नयाँ मोडेलको, समाजवादको नयाँ मोडेलको खोजीमा छौँ। अहिले हामी राष्ट्र र जनताप्रतिको निष्ठालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण रूपले नयाँ युगको नेतृत्व गर्ने, नयाँ युगको नयाँ मोडेलको खोजी गर्ने प्रक्रियामा छौँ। हामी त्यसैमा केन्द्रित छौँ र त्यसमा तपाईँ चितवनवासी सबै बुद्धिजीवीहरू, विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरू, चाहे त्यो निजी क्षेत्रको कुरा हो, चाहे त्यो सहकारीको कुरा हो, चाहे त्यो सार्वजनिक क्षेत्रको कुरा होस्, शिक्षाको, स्वास्थ्यको, अरू सबै सेक्टरको, खेलकुदको, सबै सेक्टरका साथीहरूले यो कुरालाई एकरूप ढङ्गले बुझ्ने सकियो र त्यसको आत्मसात गरेर त्यसको रक्षा गर्न अगाडि बढ्न सकियो भने म के देख्छु भने केही वर्षभित्र, धेरै होइन, 8-10 वर्षभित्र ठुलो रिभोल्युसन हामीले चितवनमा ल्याउने र चितवन मार्फत देशभरि ल्याउने सम्भावना छ। त्यसलाई हामी सबैले गहिरो गरी आत्मसात गरौँ। यो व्यक्ति विशेषको कुरा बिल्कुल होइन, यो इतिहास निर्माणको कुरा हो, समाज रूपान्तरणको कुरा हो, समृद्धिको एउटा नयाँ युग निर्माणसँग सम्बन्धित कुरा हो। म तेस्रो यो कुरा भन्न चाहन्छु, भन्न चाहे मैले, हाम्रो काँधमा यसरी हेर्दा पनि निकै ठुलो जिम्मेवारी छ। देशलाई राष्ट्रिय रूपले एकताबद्ध राख्ने, स्वाधीन राख्ने, सार्वभौम सत्ता सम्पन्न भइराखोस्, यो सुदृढ हुँदै जाओस्, यसको भौगोलिक अखण्डताको रक्षा हुन भइराखोस् र यो देशमा बस्ने विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको बीचमा एउटा विचारले एकता, उद्देश्यमा एकरूपता, समाजवादतिर जाने, किनकि हामीले संविधानमा समाजवाद उन्मुक्ता वाला राज्यको परिकल्पना गरेका छौँ र लेखेका छौँ र हामीले राष्ट्रिय एकताको परिकल्पना गरेका छौँ र त्यसलाई सुदृढ गर्ने कुरा गरेका छौँ। त्यसकारण हामीले त्यो झन्डा उठाइराख्नु छ, राष्ट्रिय एकताको झन्डा। मैले तपाईहरुसँग विभिन्न सन्दर्भमा भनेकै छु, म त्यसलाई लामो लान त चाहन्न। कता कता संविधान बन्ला कि नबन्ला भन्ने चिन्ता दुई दुईचोटि संविधान सभा गर्दा पनि देशैभरि तनाव। संविधान त जनतन घोषणा गरियो, चुनाव होला कि नहोला, चुनावको नेतृत्व गर्न फेरि मै नै आइपुग्ने परिस्थिति बन्न गयो। दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले चुनावको प्रक्रियाको नेतृत्व गर्ने जिम्मेवारी म कहाँ आयो, चुनाव होला कि नहोला, चुनाव भइहाल्यो भने पनि सबै नेपालीहरूले चुनावमा भाग लिनान् कि नलेलान्, किन एउटा सिँगै प्रदेश त चुनावभन्दा बाहिर रहने पो हो कि। बडो गम्भीर परिस्थिति थियो त्यो। र त्यो चुनौतीलाई हामीले राष्ट्रिय एकताको भावनाद्वारा, स्वाधीनताको र आत्मसम्मानको भावनाद्वारा कोही कसैलाई विभेद गरिने छैन। यो नयाँ राज्यले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवाला राज्य जो समावेशी समानुपातिक छ, यसले मजदुर किसानदेखि सबै मधेसी, मुस्लिम, आदिवासी, जनजाति, दलित सबै क्षेत्रका जनतालाई पनि एकताबद्ध गर्ने अपेक्षा गरेको छ भनिएको छ। समावेशी समानुपातिक त्यो विश्वास दिलाउनु थियो। र तपाईहरुलाई थाहा छ, मैले संसदमा त्यति बेला दुईटा संशोधन प्रस्ताव दर्ता गरेर लगातार वार्ता, मधेस केन्द्रित दलहरूसँग लगातार वार्ता गरेपछि मात्रै सिँगै राष्ट्र एकताबद्ध भएर निर्वाचनमा हाम फालेपछि अब राष्ट्र के होला भन्ने चिन्ता यति बेला हामीलाई अहिले तत्कालको चिन्ता छैन। दीर्घकालीन ढङ्गले सोच्नुपर्ने, सुदृढ गर्नुपर्ने आफ्नो ठाउँमा आवश्यकता छ, तर त्यति बेलाको जस्तो स्थिति अहिले छैन। अब हामी त्यो पार भएर यता आइसक्यौँ। सपना त ठुलो देखियो, सपना धेरै ठुलो के देखियो भने कम्युनिस्ट आन्दोलनको एकताको सपना, वामपन्थी आन्दोलनको एकताको सपना, त्यो एकताबाट देशको राजनीतिक स्थायित्व हासिल गर्ने र सामाजिक न्यायसहित आर्थिक समृद्धिको एउटा नयाँ युगको नेतृत्व गर्ने सपना देखियो र एकताको प्रस्ताव राखियो। तर यहाँसम्म आउँदा त्यसलाई सफल गर्न सकिएन, धेरै चिज भए। यतापट्टि पनि अहिले म जान चाहन्न, तर मेरो भनाइ के छ भने फेरि पनि राष्ट्रको एकताको झन्डा नै हाम्रो झन्डा हुनेछ, कम्युनिस्ट आन्दोलनको एकताको झन्डा नै हाम्रो झन्डा हुनेछ, संविधानको रक्षाको झन्डा नै हाम्रो झन्डा हुनेछ, मौलिक अधिकारको रक्षा र जनतालाई आर्थिक समृद्धितिर लैजाने नेपाली मोडेलको 21औं शताब्दीको चाहिँ विश्व परिस्थिति, विज्ञान प्रविधि सबै चिजले जे डिक्टेट गर्न खोजेको त्यस्तो मोडेलको खोजी गरेर नेपाललाई त्यतातिर डोर्याउने झन्डा या हाम्रो चाहिँ भूमिका नै मुख्य भूमिका हुनेछ। त्यसकारण म हिजो हामीले देखेको सपनाप्रति मलाई कुनै पश्चाताप छैन। हामीले बिल्कुल सही सपना नै देखेको हो। हामीले यो राष्ट्रलाई एकताबद्ध गर्ने, आन्दोलनलाई एकताबद्ध गर्ने, समाजवादतिर लिएर जाने, स्थायित्व दिने सपना हामीले देखेको गलत बिल्कुल होइन। तर यो सपना तोड्नको लागि देशभित्र र बाहिरका जो जो शक्तिहरू र प्रवृत्तिहरू तत्त्वहरू लागे चिन्न पर्ने कुरा त्यो हो। यो सपना पुरा हुन नदिनको निम्ति, यो देशलाई स्थायित्व र विकास र समाजवादको दिशातिर अगाडि जान नदिनको लागि लाग्ने को चाहिँ हुन्, यो चाहिँ फेरि हामी सबैले बुझ्न चाहिँ जरुरी छ। म योभन्दा बढी अहिले यसमा भन्न चाहन्न। हामी सबैले बुझ्न जरुरी छ, चिन्न जरुरी छ, जनतालाई बुझाउन जरुरी छ। यदि बुझाउन सकिएन भने बडो दुर्भाग्यमा यो देश जान सक्छ र भावी पिँढीले हामी सबैलाई धेरै धिक्कार्ने स्थिति बन्न सक्छ, जहाँ हामी सजग हुनुपर्छ। म यति भन्न चाहन्छु। यति भनिसकेपछि अब आजको यो बहसमा धेरै विषयहरू उठे। एउटा त अलि जोडतोडले उठ्यो र उठ्नै पर्थ्यो, त्यो उठिराखेको कुरा पनि हो। नारायणी तटबन्ध, राप्तीको तटबन्ध या रिउ र अनि खहरे खोला माडीका तिनीहरूको तटबन्धसँग सम्बन्धित कुरा जोडतोडले उठ्यो र मैले पनि सुरुदेखि यो विषय महत्त्वपूर्ण छ र बहुवर्षीय योजना अन्तर्गत चाहिँ नारायणी तटबन्धलाई थायी रूपले गर्न सक्नुपर्छ हामीले र त्यसले धेरै किसिमका फाइदाहरू दिन्छ भन्ने कुरा मैले भन्दै आएको थिएँ। आज माननीय मन्त्रीजीहरूले यो तटबन्धमा अहिले नै डिपिआर बनिसकेको छ, रकम निकालिन्छ र प्रक्रिया अगाडि बढाइन्छ भनेर भन्नुभएको छ। यो चितवनवासी हामी सबैको निम्ति खुसीको कुरा हो र यसले हजारौँ हजार चितवनवासी जनताको जीवन र सम्पत्तिको रक्षा मात्रै गर्ने छैन, हजारौँ बिघा जमिन प्राप्त हुनेछ र त्यहाँ एउटा ग्रिनरी बेल्ट सहित एउटा नयाँ सुन्दर चितवन बनाउन ठुलो भूमिका खेल्नेछ र हामी त्यसमा लाग्नेछौँ। मैले भन्ने कुरा त्यो छ। अर्को हामीले रिङ रोडको र लिङ्क रोडको कुरा मैले गएको चुनावमा अलिक बढी गरेको थिएँ। रिङ रोड अगाडि बढी नै राखेको छ, त्यो अगाडि बढ्छ र त्यो सफल हुन्छ। लिङ्क रोड पनि अगाडि बढिराखेको छ, त्यो अगाडि बढ्छ र सफल हुन्छ। अब अर्को यहाँ धेरै चाहिँ त उठेन यहाँ यो हलमा चाहिँ, तर एउटा विषय अलिक गम्भीर चाहिँ सुकुम्बासी समस्या, भूमिहीन किसानको समस्या, अव्यवस्थित बसोबासको समस्या चाहिँ पनि चितवन जिल्लाको एउटा जटिल समस्या हो। म अहिले यति मात्रै भन्छु कि यो समस्या समाधान गर्नको लागि अहिले भूमि व्यवस्था मन्त्रालय पनि हाम्रै पार्टीको जिम्मामा परेको हुनाले मैले माननीय मन्त्रीजीलाई चाहिँ यो समस्या समाधान गर्नको चाहिँ सर्वाधिक प्राथमिकता दिएर पूर्व, मध्य, पश्चिम तिनटै ठाउँमा नमुना जिल्लाहरू छान्ने र यो समस्या समाधानको निम्ति बोल्ड स्टेप चाल्ने, कडा कदम चाल्ने, त्यो नरम कदमले हुँदैन, ब्युरोक्रेसीमा मात्रै भर परेर पनि हुँदैन, राजनीतिक नेतृत्वले हस्तक्षेप गर्नुपर्छ भनेर मैले भनेको छु। र अस्ति पूर्वाञ्चलमा महोत्तरीमा म गएँ, त्यहाँ लाल पूर्जा वितरणको काम एक चरणको सम्पन्न भयो। अब चितवन जिल्लामा तुरुन्तै लाल पूर्जा दिन सकिने ठाउँमा लाल पूर्जा, निशा दिएर अलिकति प्रमाणित गर्ने प्रक्रियातिर जानेलाई निशा दिने र प्रमाणित गरिदिने, उनीहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा चाहे विद्युत होस्, शिक्षा होस्, कर होस् इत्यादि सबैमा दायरामा ल्याउने प्रक्रिया थाल्ने कुरा गरिएको छ र मलाई विश्वास छ एक दुई दिनभित्रै सम्भवतः। यहाँ अहिले अर्थमन्त्रीजी, हाम्रो अर्थमन्त्री मात्रै हुनुहुन्न, फेरि हाम्रो अर्थमन्त्रीजी अर्थमन्त्री मात्रै हुनुहुन्न, हाम्रो पार्टीको सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँलाई मैले अस्ति भनेको छु, 77 जिल्लाबाट यो भूमि आयोगमा योग्य मान्छेहरूको चाहिँ सूची तयार पार्न पर्यो र त्यो सूची सरकारमा लगेर क्याबिनेटबाट पारित गर्ने भनेको छ। सूची तयार भइसकेको छ, अब त्यो गरिन्छ र तुरुन्तै लाल पूर्जा वितरणतिर जाने, निशा वितरण, लाल पूर्जा दिन नसकिने निशा स्थानान्तरण गर्नुपर्ने ठाउँमा स्थानान्तरण। यहाँ अस्ति केही दिन पहिले मात्रै हाम्रो प्रमुख जिल्ला अधिकारी पनि बडो सोसियल पनि हुनुहुँदो रहेछ, उहाँकै विशेष सक्रियतामा बाँदर झुलामा गएर नागरिकता वितरण गरियो। झन्डै 176 कि 80 कतिको 182 जनाको नागरिकता प्राप्त भए, ती बल्ल नेपाली नागरिक भए, ती नत्र अनागरिक जस्तो स्थितिबाट चाहिँ मुक्त गरिएको छ। अब लाल पूर्जा, निशा र स्थानान्तरणद्वारा यो समस्या हल गर्ने कोसिस हुन्छ। म यो कुरा पनि स्पष्ट राख्न चाहन्छु। अब एयरपोर्टको कुरा, यो एयरपोर्ट विस्तार गर्ने बारेमा धेरै छलफल भएको छ। तपाईहरू पनि सहभागी भएर पनि धेरै अन्तर्क्रियाहरू विगतमा पनि भएका छन् भरतपुर महानगरपालिकाको आयोजनामा, अनि पटक पटक संस्कृति पर्यटन मन्त्रालयबाट पनि पहल भएका छन् र त्यहाँ नेपाली सेनाको तर्फबाट रक्षा मन्त्रालय अनि भरतपुर महानगरपालिका र सम्बन्धित अन्य निकायहरूका पटक पटक बैठक पनि भएका छन्। काठमाडौँमा म आफै पनि भाग लिएर त्यस्ता बैठकहरू भएर यसलाई विस्तार गर्नै पर्छ र सेनालाई चाहिँ अर्को जमिन दिने कुरा गरिएको छ। र अहिले माननीय मन्त्री प्रेम आले उहाँ चाहिँ अलिकति एक्सन ओरिएन्टेड भनेर जनार्दनलाई भन्नुभयो, उहाँ पनि कम एक्सन ओरिएन्टेड छ। अब उहाँ त अझ बुलेटै बोकेर आएको छु भनेर भनिसकेपछि उहाँ त्यति एक्सन ओरिएन्टेड भएको हुनाले यो काम अगाडि बढ्छ भन्ने देखिन्छ। यो सिग्नेचर ब्रिज र अरू ब्रिजहरू बनाउने बारेमा पनि कुरा धेरैचोटि भयो। मलाई त अघिल्लो मन्त्री भएको बेलामा भौतिक पूर्वाधार मन्त्री हाम्रो रघुवीर भएको बेला यो बढिसक्यो भइसक्यो भन्नुहुन्थ्यो उहाँले मलाई, जहिले पनि खुमलटार गएर भइसक्यो सिग्नेचर ब्रिज हुने भइसक्यो, आखिर भएको केही पनि रहेनछ। तर अब हुन्छ, अब यसलाई अगाडि बढाउने कोसिस गरिन्छ यो विषयमा। अब अर्को अब यहाँ रङ्गशाला निर्माणको कुरा पनि निकै ठुलो मेहनतपछि र ठुलो तामझामसहित तात्कालीन प्रधानमन्त्री र म समेत उपस्थित भएर यसलाई निर्माण गरी छाड्ने भनिएको हो। तर पछि छलफल बहस हुँदै जाँदा विवाद बढ्दै जाँदा त्यो कसरी नबनाउने भन्नेतिर प्रधानमन्त्री गए, म चाहिँ कसरी बनाउने भन्नेतिर आइराखेको छु। यसलाई अहिले यहाँ जसरी प्रस्तुत भएको छ कुनै तरिकाले यसलाई अगाडि बढाउनै पर्छ हामीले। अर्को स्वास्थ्य शिक्षाको क्षेत्रमा यो हब हुन सक्छ भन्ने कुरा हामीले धेरै पहिलेदेखि भन्दै पनि आएका छौँ। स्वास्थ्य क्षेत्रमा बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्दै पनि हामी गएका छौँ। शिक्षाको क्षेत्रमा पनि प्रगति आशातीत प्रगति भइ नै राखेको मैले महसुस गर्छु। र अहिले चाहिँ कृषि विश्वविद्यालयका भिसीले भन्नुभयो, मैले यो कुरा उहाँलाई पटक पटक भनेको छु, किसानसँग चाहिँ विश्वविद्यालयलाई जोड्न पर्यो, विश्वविद्यालयको अध्ययन अनुसन्धानलाई किसानको उत्पादन वृद्धिसँग जोड्न पर्यो, अनि मात्रै त्यो विश्वविद्यालय चाहिँ सार्थक हुन्छ, नत्र त्यो विश्वविद्यालयको पनि केही नै काम हुँदैन, अरू विश्वविद्यालय जस्तै जेनरल विश्वविद्यालय हुन्छ भनेको छु। उहाँले मेहनत गर्नुभएको छ। सायद मैले अर्थमन्त्रीजीलाई भन्नु के छ भने त्यो किसानसँग विश्वविद्यालय भन्ने कार्यक्रमलाई सफल पार्न केही रकम चाहिने रहेछ। उहाँले थोरैबाट सुरु गर्नुभयो, त्यो थोरै त त्यो चटनी जस्तो छ, अलिकति रकमको व्यवस्था गरियो भने यो किसानसँग विश्वविद्यालय भन्ने कार्यक्रम बिस्तारै देशभरि जान सक्छ र त्यसको ठुलो अर्थ हुन्छ भन्ने पनि म भन्न चाहन्छु। यहाँ अहिले बिस्तारै स्वास्थ्य केन्द्रहरूको विकास, अब भरतपुर अस्पताललाई केन्द्रीय अस्पतालको रूपमा मान्यता, अब अहिले भर्खरै चाहिँ यहीँबाट डेभलप भएका केही साथीहरूलाई 12औं तहमा पदोन्नति लगायतका कामहरूले बिस्तारै बिस्तारै यो क्षेत्रमा पनि चाहिँ रिभोल्युसन आउँदैछ भन्ने देख्छु म चाहिँ शिक्षामा पनि। र शिक्षामा यो सामुदायिक शिक्षाप्रति जस्तो धारणा थियो पहिला, अहिले बिस्तारै बदलिन लागेको छ। अब किसानहरूले आफ्ना छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाउने कुरालाई पहिला जस्तो लाज लाग्ने जस्तो, अपमान जस्तो, अब आफू तल परियो भने जस्तो मान्ने जो मनोविज्ञान थियो त्यो घट्दै गएको छ। र अब निजी विद्यालय र सार्वजनिक विद्यालयहरूको दूरी कम हुँदै गएको चाहिँ फिल गर्छु मैले। यसलाई अझ कम गर्नुपर्ने हुन्छ, अझ कम गर्दै लानुपर्ने हुन्छ, त्यसमा पनि हाम्रो प्रगति छ। र चितवन जिल्ला कृषिको अध्ययन अनुसन्धान गर्ने, उत्पादन वृद्धिका दृष्टिकोणले, बिउ उत्पादनका दृष्टिकोणले हामीले चाहिँ मेकानाइजेसन अफ एग्रिकल्चर भनिन्छ, व्यवसायीकरण र यान्त्रिकीकरण कृषिमा गर्नको लागि उपयुक्त जिल्ला पनि हो भन्ने मलाई लाग्छ। यो यान्त्रिकीकरण र व्यवसायीकरण गर्ने, अध्ययन अनुसन्धान गर्ने, त्यसको निम्ति पनि हामी सबैको ध्यान जान जरुरी छ, गइराखेकै छ। अब यहाँ तपाईँहरूले धेरै सुझाव राख्नुभयो, यो सबै सुझावबारे म गइनँ। जन्मदिनमा स्वास्थ्य चाहिँ जाँच गर्ने भनेर राख्नुभयो, त्यो राम्रो कुरा राख्नु भएको छ, सबैले सोच्ने र त्यतातिर जान सक्दा राम्रो हुन्छ भन्ने नै लाग्छ। एउटा यो क्लाइमेट चेन्ज सम्बन्धी कुरा चाहिँ हाम्रो सबै बेला अबदेखि एउटा एजेन्डा बनि नै राख्नुपर्छ। यो वायुमण्डलमा आएको परिवर्तनको कारणले चाहिँ निकै ठुलो डिसास्टर विश्वमा हुने खतरा छ। त्यसमा पनि हामी हिमालय यो रिजनमा चाहिँ अलिक बढी नै त्यो खतरा भएको हुनाले क्लाइमेट चेन्जको इस्युलाई राष्ट्रिय मञ्चहरूमा र अन्तर्राष्ट्रिय मञ्चमा हामी नेपालीहरूले उठाइराख्नुपर्ने र त्यसबाट लिनुपर्ने सावधानी के के हो भन्ने कुराको चाहिँ बहस, अध्ययन, जानकारी सबैलाई हुनुपर्ने कुरा छ। र योतिर हामीले जसरी चाहिँ अरू कुरा भनेका छौँ यसमा ध्यान जाओस्। र एकजना चाहिँ मित्रले जे भन्नुभयो, अब यो प्रतिवेदनमा के अरे मेयरको प्रतिवेदनमा युवा सम्बन्धी शब्दै रहन्छ भनेर चाहिँ राख्नुभयो। त्यो युवालाई अपिल गर्ने कुरा ठोस रूपमा आउँदा राम्रो हुन्थ्यो त भन्नेमा दुई मत हुने कुरा भएन। तर मैले बुझ्दा धेरैजसो चाहिँ कामहरू चाहिँ फेरि युवालाई नै सम्बोधन गरेका कामहरू त्यहाँ बताइएको छ। त्यसकारण त्यहाँ शब्द नपरेकोमा थोरै चाहिँ चिसो लाग्नु स्वाभाविक भए पनि काम जति चाहिँ युवाहरूलाई नै सम्बोधन गर्ने खालका हुन्थे, रोजगारी सृष्टि गर्ने, विकास निर्माण गर्ने, यो सबै सबै। एनआरएनको बारेमा पनि कुरा उठाउनु भयो है, यो ठुलो बहस भएको विषय हो। कता जानुभयो एनआरएन उठाउनु चाहिँ? गइसक्नु ए त्यहाँ हुनुहुन्छ होइन, एनआरएनको बारेमा उठाउनु भयो। त्यहाँ चाहिँ धेरै ठुलो बहसपछि संविधानमा एउटा व्यवस्था गरिएको छ। अब कानुनद्वारा त्यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ, त्यो गरिन्छ भनेर म भन्न चाहन्छु। अब यति भनिसकेपछि मलाई लाग्छ मैले धेरैजसो कुरा सकेँ। अब राष्ट्रिय निकुञ्जभित्रको ऐन परिवर्तनको कुरातिर हामी गइराखेका छौँ, त्यो कुरा पनि तपाईँहरूलाई थाहा छँदैछ। हामी ऐन परिवर्तन 29 सालको ऐनले गर्दा पनि हामीलाई माडीको जनतालाई र राष्ट्रिय निकुञ्जभित्रको क्रियाकलापलाई असर परेको छ, त्यसलाई बदलिँदैछ। र अब अन्तिममा म के भन्छु भने चितवन जिल्ला परिवर्तनको आन्दोलनको अग्रणी पनि हुँदै हो। त्यो भनेको फेरि के पनि हो त, यहाँको दर्शनको क्षेत्रमा, साहित्य कला र संस्कृतिको क्षेत्रमा पनि यो जिल्लाले थुप्रै कन्ट्रिब्युट गरेको छ देशमा भन्ने लाग्छ। र यहाँ पहिल्यैदेखि नै विभिन्न प्रतिष्ठानहरू बनाएर प्रगतिशील साहित्यलाई, संस्कृतिलाई, परम्परालाई जगेर्ना गर्ने प्रयास हुँदै आएको जिल्ला पनि हो यो। र विभिन्न कला केन्द्र मार्फत विभिन्न कोणबाट कलालाई प्रवर्धन गर्ने काम पनि हुँदै आएको जिल्ला हो। अहिले मलाई यहाँ बस्दै गर्दा चाहिँ महानगरबाट साहित्य दर्पण भन्ने चाहिँ भरतपुर महानगरपालिकाबाट प्रकाशित भयो, तपाईँहरू पनि हातमा परिसक्यो होला, यो पनि खुसीको कुरा छ। चितवन जिल्लाका प्रगतिशील साहित्यकार र बुद्धिजीवी साथीहरूसँग एउटा त्यस्तो कुनै प्रतिष्ठान बनाउने, र त्यो मार्फत चाहिँ यहाँको साहित्य कला र संस्कृतिलाई प्रवर्धन गर्ने काममा पहल लिनुहोला। हामीले सकेको सहयोग तपाईँहरूलाई गर्नेछौँ भन्दै फेरि एकचोटि यो आयोजनाको लागि महानगरपालिकालाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
उपस्थित सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।